कैलालीमा कारागार चलान भएको भोलिपल्टै एक कैदीको मृत्यु भएपछि प्रहरी र जेल प्रशासनको भूमिकामाथि प्रश्न उठेको छ। यो घटनामा प्रहरीका एकजना प्रहरी नायब निरीक्षक सही पक्राउ समेत परेका छन्। घटनाको अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत सही हरजित नाथलाई नियन्त्रणमा लिएको डीएसपी राजकुमार सिंहले जानकारी दिए। नाथलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। डडेलधुराको भागेश्वर गाउँपालिका 5 का 28 वर्षीय हरिस सिंह पालीको कैलाली कारागारमा मृत्यु भएको थियो। मृतकी श्रीमती जानकी साउदले सही नाथकै योजनामा कारागारभित्र कुटपिट गरी श्रीमानको हत्या गरिएको आरोप लगाउँदै किटानी जाहेरी दिएकी छन्। किटानी जाहेरीको आधारमा सहीलाई पक्राउ गरिएको हो। हरिस सिंह पाली ब्याङ्किङ कसुरमा सजाय पाएर कारागार चलान भएका थिए। उनको भोलिपल्टै मृत्यु भएको हो। यता सही नाथ भने मृतक पाली प्रतिवादी रहेको ब्याङ्किङ कसुर मुद्दाका वादी समेत हुन्। नाथले दिएको मुद्दामा पालीलाई जिल्ला अदालतले 2080 सालको फागुनमा 10 दिन कैद र 2 लाख जरिवाना हुने फैसला गरेको थियो। फरार रहेका उनलाई 29 जेठमा डडेलधुराबाट पक्राउ गरेर कैलाली प्रहरीले 30 गते धनगढी ल्याएको थियो। 31 गते बिदा परेका कारण असार 1 गते मात्र अदालत पेश गरिएको थियो। अदालतले पालीलाई सोही दिन कैद भुक्तानका लागि जिल्ला कारागार चलान गरिएको थियो। अर्को राति कारागारको बाथरुम नजिकै पाली अचेत अवस्थामा भेटिएपछि सेती प्रादेशिक अस्पताल लगिएकोमा सोही राति मृत्यु भएको थियो। उनको शरीरमा घाउ निलडाम भएकोले घटनालाई शंकास्पद भन्दै पीडित परिवारले छानबिनको माग गर्दै आएको थियो। आरोपी सही पक्राउ परेसँगै पीडित परिवार सेती प्रादेशिक अस्पतालमा रहेको उनको शव बुझ्न तयार भएको हो। घटनाको अनुसन्धानको माग गर्दै बुधबार डडेलधुरामा आन्दोलन समेत भएको थियो। चौतर्फी दबावपछि जिल्ला प्रशासन कार्यालय कैलालीले पनि घटनाको अनुसन्धानका लागि सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति बनाएको छ। समितिलाई एक साताभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। पालीलाई गत फागुन 29 गते कैलाली जिल्ला अदालतले 10 दिन कैद र 2 लाख रुपैयाँ जरिवानाको सजाय सुनाएको थियो। सोही सजाय कार्यान्वयनका लागि उनलाई डडेलधुराको अमरगढी नगरपालिका 5 स्थित तुफान डाँडाबाट पक्राउ गरी कैलाली लगिएको थियो। पक्राउ पछिको 2 दिनभित्रै असार 2 गते सेती प्रादेशिक अस्पतालमा उनको मृत्यु भएको हो। ब्याङ्किङ कसुर मुद्दा दिने नेपाल प्रहरीका सही जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत हुनु, घटनास्थलको सीसीटीभी फुटेज नहुनु र मृतकको शरीरभरि कुटपिट गरिएको जस्तो देखिनुले मृतकका परिवारले प्रहरीमाथि नै प्रश्न उठाएका हुन्। कैलाली प्रहरीले हिरासतमा राख्नु अघि गरेको स्वास्थ्य परीक्षणमा समेत उनको अवस्था सामान्य भएको बताएको छ। तर कारागार चलान भएको भोलिपल्टको राति अचेत अवस्थामा भेटिएका पालीको राति नै मृत्यु भएपछि प्रहरी र कारागार प्रशासनको भूमिकामाथि प्रश्न उठेको छ।